एक्सिडेन्टली मैले यस्तो लुगा लगाएको थिएँ होइन, मलाई अहिले पनि लाज लाग्छ। अब म पहिला क्लबहरू पनि चलाउँथेँ बिचमा, तपाईँलाई थाहा छ नि।
नभन्नु ल प्लिज, नभन्नु।
मैले यस्तो
ब्रेक लिएको रिजन यहाँहरूलाई थाहा छ, मेरो बेबी सानो छ।
र फर्स्टमा त दुवैजनालाई स्वागत छ र कङ्ग्रेचुलेसन निलमजीलाई।
Thank you, thank you so much.
Thank you so much
So दुवैजना एकदमै राम्रो देख्नु भएको छ, येल्लो र ग्रिन है, यो के हो तपाईँहरू कुरा गरेर?
है। कम्बिनेसन
या
अनि उहाँले ग्रिन इयरिङ लगाएर आउनु भएको छ मेरो म्याच गर्नलाई।
कोइन्सिडेन्ट।
हामीले मनमा नै सल्लाह गरेको थियो।
या हजुर,
अघि निलमजीले भन्नुभयो नि उहाँ बिरामी भयो भने तपाईँ आउनु भएको छ, यो के निलमजीकै लागि हो कि?
यति मलाई पहिलादेखि नै कमिटमेन्ट माग्नु भएको थियो, मैले ओके I said, एकचोटि कलमै ओके भनेको थिएँ। अनि फेरि हिजो चाहिँ अलि हेल्थमा प्रब्लम भयो, मलाई डर लागिरहेको थियो म आउनै सक्दैन होला भनेर, बट then जसरी पनि उठेर आएँ, उसकै लागि हो।
उहाँकोले अब यो तिनचोटि हुन्छ हजुरले यो अवार्ड गर्नुभयो निलम्स अवार्ड होइन, के भन्नुहुन्छ स्वेता दी?
म त एकदम प्राउड फिल गर्छु होइन, कङ्ग्रेचुलेट भन्न चाहन्छु। उहाँले यसरी सोसाइटीमा यसरी रोल मोडल भएर काम गरिराख्नु भएको छ यो सोसाइटीमा, एकदमै खुसी छु। किप it up है, internationally यस्तै गर्दै जानु।
Thank you
निलमजी भन्नु यसको बारेमा होइन, अनि यसले चाहिँ कतिको हेल्प भइरहेछ, किनभने यो थर्ड टाइम हो, अनि कस्तो भइरहेछ अनुभव,
हजुर। I'm always ready for my award show होइन, म अगाडि नै प्रिपेयर गर्छु 6 मन्थदेखि। बट योपालि झन् धेरै निराश भएको थिएँ। मैले लास्ट इयर पनि भनेको थिएँ स्पोन्सरको कुराहरूमा। योपालि चाहिँ मलाई कतिजनाले अगाडि नै कमिटमेन्ट गरेर लास्ट मिनटमा ब्याकआउट गर्नुभएको थियो। But I'm okay. स्वेता दिदी हुनुहुन्थ्यो, उहाँले मलाई इन्डिभिजुअली अलिकति भए पनि केही राहत दिनुभएको छ, सपोर्ट गर्नुभएको छ।
सपोर्ट।
अनि यो मैले गर्नुको मेन कारण चाहिँ हाम्रो कम्युनिटीहरूलाई जहिले पनि अब एउटा हाँसोको पात्रो बनाएर देखाउने, अनि हाम्रो कम्युनिटीकोहरू कतिजना क्यामेराम्यान भएर पनि हिँड्नु भएको छ, देख्नु भएको छ होला नि होइन, माइक बोकेर पनि हिँड्नु भएको छ, तर कहिले उहाँहरूले सम्मान पाउनु भएको देख्नु भएको छ? छैन। सो लकडाउनको पिरियडबाट चाहिँ मैले यो दिमागमा सोचेर यो अवार्ड सो गर्न थालेको। अनि निलम भनेपछि तपाईँले मेरो नाम सोच्नुहुन्छ होला, तर त्यसको अर्थ बेग्लै छ होइन, त्यो अहिले तपाईँले इभेन्टमा भित्र थाहा पाउनुहुनेछ। अनि यो चाहिँ यहाँ भोलि स्पोन्सर आएन मैले नगर्ने भनेर म चुप लागेर बस्दैन, यो चाहिँ अब लाइफ लङै जान्छ। हाम्रो कम्युनिटीको मात्रै नभएर जति पनि फिल्म लाइनमा काम गर्नेहरू हुनुहुन्छ होइन, ग्ल्यामर इन्डस्ट्री भयो, डान्समा भयो, अब हरेक कुरामा मिडिया लाइक पर्दा पछाडि काम गर्नेहरू, उहाँहरूले चाहिँ हाम्रै लागि मात्रै काम गर्नुभएको छ, हाम्रो लागि बोलिदिनु भएको छ भने पनि उहाँहरूलाई चाहिँ सम्मान गरेर हरेक वर्ष चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ म अवार्ड सो गरिरहेको छु।
तपाईँले चाहिँ होइन उहाँसँग भयो कतिको उहाँहरू जस्तोलाई चाहिँ लाइक कसरी हेर्नुहुन्छ होइन?
अनि कतिको सपोर्ट गर्नुहुन्छ, अनि के भन्नुहुन्छ, कतिको के के भन्नु?
सपोर्ट त यहीँ देखिहाल्नु भयो नि।
एक्ज्याक्टली त्यो त हो होइन, या त्यो त
Look here, she's in fever अनि she came here for me only. So
मेरो कान्छी मुभी यहाँहरूले हेर्नु भएको छ नि है, उहाँहरूको कम्युनिटीले चाहिँ कान्छी मुभीमा जुन उहाँहरूलाई प्रेजेन्ट गरेको छ मेरो फ्रेन्डलाई भूमिका, अनि त्यो देखेर चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ। इच एभ्री वान जसले मुभी हेर्नु भएको छ मलाई बधाई दिनुहुन्छ। हाम्रो लागि यस्तो राम्रो प्लेटफर्म, सबैले नेगेटिभ हिसाबले प्रेजेन्ट हुन्थ्यो, अब यसलाई चाहिँ हाम्रो क्यारेक्टरलाई प्लस गरिदिनु भयो, रेस्पेक्ट गर्नुभयो, इज्जत गर्नुभयो भन्नुहुन्छ होइन। पहिल्यैदेखि नै मेरो धेरै फ्रेन्ड सर्कलहरू छ, मलाई थाहा छ मेरो कति साथीहरूलाई म त्यत्तिकै पर्सनल्ली काउन्सिलिङ पनि गर्छु, माया गर्छु, मलाई एकदमै रेस्पेक्ट छ उहाँहरूप्रति। त्यही हो, त्यही भएर पनि म यहाँ छु।
अनि अर्को कस्तो पनि हुन्छ भने she call me for program के हाउस पार्टीहरू यताउता पनि सम्झिनु चाहिँ भएको हुन्छ कि नानु कहाँ छौ, are you coming भनेर भन्नुहुन्छ।
I'm here today. जेमा
अब म आरती उहाँको बहिनीसँग पनि म एकदम क्लोज छु नि त, अनि उहाँहरूले भन्नुहुन्छ।
मलाई एकदम रमाइलो लाग्छ।
तर कस्तो हुन्छ भने म कामको सिलसिलामा धेरै बाहिर गइरहेको हुन्छु कि आउट अफ भ्यालीहरू कता कता हुन्छु, कहिले क्लास दिन कहिले के गर्न, अनि त्यो भएर जान नपाउँदा चाहिँ निराश लाग्छ, ला दिदी त रिसाउनु भयो होला, अब अर्कोचोटि बोल्दैन होला भन्ने हुन्छ। But she always pick up my call in a 2 rings के, 1 कि 2 रिङ्समा, अरूको त मलाई थाहा भएन, मेरो चाहिँ।
हजुर। या निलम एकदमै बेस्ट, अनि सबैलाई यस्तो एनर्जी दिएको छ, सबैलाई गाउँ गाउँबाट अगाडि लिएर आएर फेस गराइरहेको छ होइन। अगाडि भनौँ न ट्रान्सप्यारेन्ट हिसाबले प्राउडली अरूलाई प्रेजेन्ट गरिरहेछ। यो कुराले गर्दा चाहिँ जो कोही पनि अगाडि नबढ्ने होइन, हिम्मत नगर्ने, गाउँ गाउँमै बसिराख्ने निराश कम्युनिटीहरूलाई चाहिँ निलमले यो अवार्ड दिएर उनीहरूलाई उत्साह दिएको छ। त्यो देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ। धेरै जस्तो क्रिएटिभ सेक्टरमा होइन, जहाँ पनि यदि हेऱ्यो भने, कम्पेयर गर्यो भने चाहिँ हाम्रो सायद यही कम्युनिटी नै अगाडि छ जस्तो लाग्छ, स्पेसली फेसन इन्डस्ट्रीमा, मुभी इन्डस्ट्रीमा चाहिँ। या
तपाईँहरूको फर्स्ट भेटघाट कस्तो थियो अनि कसरी चिन्नु भएको थियो एकअर्कालाई?
थाहा छैन थियो
ल मलाई थाहा छ, मलाई चाहिँ आरती दिदी र म क्लोज थियो उहाँसँग भन्दा पहिला।
मेरो बहिनीसँग।
अनि मलाई चाहिँ उहाँको मेकअप गर्न मन लाग्थ्यो, बिङ अ मेकअप आर्टिस्ट। अनि मैले जहिले आरती दिदीलाई के भन्थेँ भने मलाई मेकअप गर्नु छ दिदीको भनिदिनु न कोल्याबमा, लाइक त्यतिखेर कोल्याबको त कुरा थिएन, म कुनै इभेन्टमा जानुहुन्छ भने गरिदिन्छु हेयर एन्ड मेकअप भन्थेँ। अनि उहाँले हुन्छ नानी हुन्छ भन्नुहुन्थ्यो। अनि एक दिन के भयो भने एक्सिडेन्टली मैले यस्तो लुगा लगाएको थिएँ होइन, मलाई अहिले पनि लाज लाग्छ। अब म पहिला क्लबहरू पनि चलाउँथेँ बिचमा, अनि सो म आरती दिदीलाई भेट्न गएको, खासमा दिजु पनि हुनुहुँदो रहेछ। I think दिजु लड्नु पनि भएको थियो होला मेरो जोक्समा, तपाईँलाई थाहा छ नि
नभन्नु ल प्लिज, नभन्नु।
मैले यस्तो जोक गरेको थिएँ होइन।
यति हँसाउन सक्ने मान्छे हो होइन, जस्तो सुकै निराश मान्छे पनि त्यो जोक्समा।
सो हामीले सी they are like हुन्छ नि बोरिङ भएर लाइभ म्युजिसियन हाई हाई गर्दै बसिरह, म पुग्ने बित्तिकै होइन I was like I start joking कि अब उहाँको अगाडि नर्भस भएँ के बोल्ने बोल्ने, मैले जोक भन्न थालेँ मेरो टाइपको जोकहरू, अनि उहाँ लड्नु पनि भएको थियो। त्यहाँदेखि मैले
ए बिचरा स्वेता दिदीलाई लडाइदिनु भयो तपाईँले।
अनि उहाँले उहाँ हामी छुटेपछि उहाँले मलाई फलो ब्याक गर्नुभयो कि। अनि आफ्टर that मैले केही इभेन्ट भयो केही भयो
ए ओके,
कम्युनिकेट भयो।
भने अनि हामी कुराहरू गर्न थाल्यो, त्यो गर्न थाल्यो, त्यसरी क्लोज भयो।
या
अनि उहाँलाई मैले नम्बर माग्ने बित्तिकै अरूले त पछि दिन्छु या नम्बर मेसेज हेरेर गर्नुहुन्न, धेरै मैले काम गरेको एक्ट्रेसहरूले पनि त्यो गर्नुभएको छ, एक्टरहरूले पनि मलाई हतपत नम्बर दिनुभएको छैन, तर दिदीलाई माग्ने बित्तिकै she give me her number के यत्तिकै के केही नसोची। अनि मैले उहाँलाई कल गरेँ। अनि हाम्रो लाइक प्राइड मन्थकै इभेन्ट थियो आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि, अनि आउनुहुन्छ भन्दा उहाँ चाहिँ आउट अफ भ्यालीमा हुनुहुन्थ्यो, सुटमा छु नानी मिल्दैन, नेक्स्ट टाइम नेक्स्ट टाइम भन्नुमा आउनुहुन्छ अहिले चाहिँ जहिले पनि।
नेक्स्ट टाइम कम।
सो त्यसरी चिनेको।
हजुर
तपाईँले फर्स्ट टाइम स्वेता दिदीको कुन मुभी हेर्नु भएको थियो याद छ?
मलाई कहाँ भेटिएला गाना, कहाँ भेटिएला भन्ने गाना याद छ।
कुन कहाँदेखि फ्यान?
म दुबईमा थिएँ, मेरो एक्सेस त्यति थिएन, त्यति नेपाली यो युट्युबहरूको चलन थिएन होइन, म फोन चलाउन पाउँदिनँ थिएँ, लुकेर चलाउनु पर्थ्यो। अनि नेपाल वान च्यानल आउँथ्यो, अनि त्यहाँ चाहिँ घरिघरि कहाँ भेटिएला भन्ने गाना बज्थ्यो। मैले त्यो हेरेको उहाँको फर्स्टमा, I think कान्छी मुभी नै, सरी कोहिनूर,
हजुर, को कहाँ भेटिएला,
कोहिनुर त्यसपछि
कोहिनूर,
कहाँ भेटिएला।
कान्छी।
कोहिनूर हजुर।
के छ दी अहिले ब्रेक लिनु भएको छ मुभीबाट होइन?
हजुर।
के
उहाँले मलाई लिएर आउँदै हुनुहुन्छ, त्यही भएर हामी खिचडी पकाउँदैछौँ, हामी खिचडी पकाउँदैछौँ।
I wish, I wish. मेरो त्यस्तो स्पेसल केही छैन। ब्रेक लिएको रिजन यहाँहरूलाई थाहा छ, मेरो बेबी सानो छ। अब मेरो बेबी हुर्किसकेपछि चाहिँ अफकोर्स म कमब्याक हुन्छु, लाइक एक्टिङमा नआए पनि प्रोडक्सनबाट आउन सक्छु डेफिनेटली। त मैले पहिला पनि भनेको थिएँ यो कुरा। अहिले चाहिँ बेबी टाइम हो, हुन त सबैले आफ्नो आफ्नो करियरलाई नै फोकस गरिराख्नु भएको छ। मेरो लागि चाहिँ अहिले बेबिज टाइम हो, भर्खर सानो छ, स्कुल गएपछि मेरो कमब्याक पक्का हुन्छ।
पक्का पक्का हुन्छ,
कस्तो हुँदो रहेछ स्वेता दी आमा बनिसकेपछि त्यो बच्चालाई स्याहार गर्दै अघि बढ्दाखेरिको
हजुर, ओ
र एकदम
मोमेन्ट?
एकदम है, क्युट है, सबले माया गर्नु भएको छ होइन, ब्रियानालाई मन पराइदिनु भएको छ, thank you so much.
राम्री हुनुहुन्छ है छोरी, क्युट, ओ my God, एकदम
Actually छोरी भएकै कारणले नै आफूलाई एकदम भाग्यमानी महसुस गरेको छु। बच्चा भइसकेपछि चाहिँ मेरो त सबै, अहिले चाहिँ म बल्ल आफ्नो जिन्दगी जिइरहेको छु, बाँचिरहेको छु जस्तो फिल हुन्छ सिरियसली। ऊ एउटा फ्रेन्ड जस्तो भइसक्यो। अलिकता स्याड भयो भने नि के भयो मम्मा, के भयो मम्मा भनेर सोध्ने भइसक्यो। 2.5 इयर्स हो, बट ऊ मेरो केयर गर्ने भइसक्यो।
ए हजुर, हो भनेपछि अब सानैदेखि केयर गर्दै हुनुहुन्छ छोरीले।
या एकदमै ऊ एकदम बुझ्ने छ।
एकदम बुझिरहनु भएको छ।
अहिले पनि मलाई कुरिरहेको छ, कतिखेर आउने मम्मा, कतिखेर आउने, कहाँ गइरहेको, हाई हाई भएर कहाँ गएको भन्दै थियो।
अच्छा अच्छा।
सो अलि रिग्रेट फिल पनि हुन्छ कहिलेकाहीँ छोड्दाखेरि, दिनभरि काममा हुन्छ नि त, त्यो एभ्री वर्किङ वुमेनहरूलाई हुन्छ होला सायद, तर मलाई पनि हुन्छ। तर जे टाइम हामी उसँग बिताउँछौँ बेस्ट बिताउँछौँ।
अब के छ अब यत्रो लङ टाइमसम्म ब्रेक लिएर अहिले चाहिँ कलाकारहरूले अब आफ्नै बच्चालाई आफैसँग इन्डस्ट्रीमा ल्याउने चलन चलिराख्दा स्वेता दिदीले अलिक पछि आफ्नै छोरीलाई लिएर आउने हो कि के छ दी?
मेरो चाहिँ यस्तो हो, उसलाई धेरै ब्रान्ड इन्डोर्सको लागि अफर आइरहेको थियो होइन। पहिला उसले रियाक्ट नगर्दा चाहिँ मैले धेरै कन्ट्र्याक्ट पनि गरेँ, एडहरू पनि खेलाएँ।
हजुर
अहिले चाहिँ उसले इग्नोर गर्छ, मान्दैन होइन, जिद्दी छ, मैले गराएको छैन, किनभने म उसकै सुन्छु।
हजुर हजुर।
उसलाई तर एकदम इन्ट्रेस्ट छ है, I mean उसको फेभरेट आर्टिस्ट अब गीतमा नाचेको नाचे गर्छ, दुर्गेश मम्मा दुर्गेश चाहियो भन्छ।
ए ओके,
गीतमा पनि लाइक हुन्छ नि दुर्गेशजीको स्क्रिन म्याच दुश्मनी हेरेको हेरे।
दुश्मन हेरेको हेरे हो।
अनि अरू अरू धेरै युट्युबमा आउने सङहरूले कण्ठै गरिसक्यो, डान्स मोमेन्टहरू कण्ठ गर्यो, यसरी नाच यसरी भनेर सिकाउँछ। सायद मेरो चाहिँ उसलाई के बनाउने भन्ने प्लान छैन। उसले भोलि डेफिनेटली यो इन्डस्ट्री चुज गर्यो भने आउन सक्छ।
Okay, thank you so much र शुभकामना निलमजी हजुरलाई।
Thank you. Thank you.
Thank you so
Thank you so
Bye.
much.
much.